कुनै पनि हालतमा निजी क्षेत्रमा अख्तियार प्रवेश गराउनुहुन्न, प्रमुख सचेतक श्याम घिमिरेको भनाई। वीरगञ्जमा यात्रुसँग दोब्बर भाडा असुल्दै सार्वजनिक यातायात। लगभग सल्टिएको बक्यौता विवाद ओली सरकारले फेरि बल्झायो, राज्यलाई करिब 7 अर्ब घाटा। बागलुङको छिस्तीमा पिकअप भ्यान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु। उत्तर पुस्तिका परीक्षणमा लापरवाही नगर्न बोर्डलाई अनेरास्ववियुको ध्यान आकर्षण। सिन्धुली जाँदै गरेका मकवानपुरका विद्यालयका प्रधान अध्यापक बोमजनमाथि गोली प्रहार। श्रम स्वीकृत भएका नेपालीलाई भारतीय विमानस्थलबाट विदेश जाँदा एनओसी नचाहिने। काभ्रेमा छोराले गरे 74 वर्षका बाबुको हत्या। सिनेटको अनुमति बिनै आफ्ना मान्छेलाई महत्त्वपूर्ण पदमा राख्न चाहन्छन् ट्रम्प। रुस र युक्रेनद्वारा एक अर्का विरुद्ध अहिलेसम्मकै घातक ड्रोन आक्रमण। नमस्कार, छोटकरी समाचारमा तपाईलाई स्वागत छ। आज मंगलबारका मुख्य समाचार लिएर उपस्थित छौँ। हामीलाई अन्तिमसम्म हेरिदिनुहोला। अब सुरु गरौँ आजका समाचारहरू। कुनै पनि हालतमा निजी क्षेत्रमा अख्तियार प्रवेश गराउनुहुन्न, प्रमुख सचेतक श्याम घिमिरेको भनाइबाट। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कुनै पनि हालतमा निजी क्षेत्रमा प्रवेश गराउन नहुने बताएका छन्। सोमबार राज्य व्यवस्था समिति बैठकमा बोल्दै घिमिरेले निजी क्षेत्रभित्र अख्तियार प्रवेश कति जायज भन्दै प्रश्न गरे। सरकारी क्षेत्रमा राम्रोसँग काम गर्न नसकिरहेको अख्तियारलाई प्रवेश गराउँदा निजी क्षेत्र हुडलिने घिमिरेको तर्क छ। वीरगञ्जमा यात्रुसँग दोब्बर भाडा असुल्दै सार्वजनिक यातायात। छठ मनाएर काठमाडौँ फर्किने यात्रुसँग वीरगञ्जका सार्वजनिक यातायातमा दोब्बर भाडा असुल्न थालिएको छ। काठमाडौँ चल्ने टाटा सुमो, इलेक्ट्रोनिक बस तथा लामो रुटमा चल्ने सवारी साधनमा साविकको भन्दा दोब्बर भाडा असुल्न थालिएको, तर प्रशासनले भने कारवाही गर्न नसकेको यात्रुहरूको गुनासो छ। हाल वीरगञ्जका बस काउन्टरमा यात्रुले टिकट पाउन समेत मुस्किल छ। लगभग सल्टिएको बक्यौता विवाद ओली सरकारले फेरि बल्झायो, राज्यलाई करिब 7 अर्ब घाटा। आइतबार बसेको मन्त्री परिषदको बैठकले विद्युत महसुल नतिरेर काटिएका उद्योगमा लाइन जोड्ने निर्णय गरेको छ। बैठकले टाइम अफ डे टीओडी मिटरका आधारमा 15 दिनभित्र बक्यौता उठाउने निर्णय पनि गरेको छ। साथसाथै आइतबार साँझको बैठकबाट गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि भएको छ। यद्यपि लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने र टीओडी मिटर हेरेर बक्यौता उठाउने प्रचण्ड नेतृत्वको अघिल्लो सरकारले पनि गरेको थियो। बागलुङको छिम्तीमा पिकअप भ्यान दुर्घटना हुँदा चालकसहित 5 जनाको मृत्यु। बागलुङको जैमिनी नगरपालिका 8 छिस्तीबाट सदरमुकाम बागलुङ बजार आउँदै गरेको पिकअप भ्यान दुर्घटना हुँदा मृत्यु भएका 5 जनाको पहिचान भएको छ। जैमिनी 7 जैदी र छिस्तीको सिमाना भ्यार्थला नजिकै ग 2 6 9247 नम्बरको भ्यान दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक केशव थापाले जानकारी दिए। उत्तर पुस्तिका परीक्षणमा लापरवाही नगर्न बोर्डलाई अनेरास्ववियुको ध्यान आकर्षण। राष्ट्रिय परीक्षा उत्तर पुस्तिका परीक्षणमा लापरवाही हुन नदिन आग्रह गर्दै अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटिले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष महाश्रम शर्मालाई ध्यान आकर्षण पत्र बुझाएको छ। बोर्डका उत्तर पुस्तिका निरीक्षकले जाँच गर्दा लापरवाही गर्ने गरेको भन्दै अध्यक्ष शर्माको ध्यान आकर्षण गराइएको अनेरास्ववियु केन्द्रीय कमिटी सदस्य तथा काठमाडौँ जिल्ला इन्चार्ज धर्मराज तिमल्सिनाले जानकारी दिए। सिन्धुली जाँदै गरेका मकवानपुरका विद्यालयका प्रधानाध्यापक बोमजनमाथि गोली प्रहार। मकवानपुरको बकैया गाउँपालिका 3 हात्ती सोडेमा रहेको बुद्धि माध्यमिक विद्यालयका प्रधानाध्यापक बागमती गाउँपालिका 1 का प्रेम बहादुर बोमजनमाथि गोली प्रहार भएको छ। मकवानपुरको बागमतीबाट मोटरसाइकलमा सिन्धुलीतर्फ जाँदै गरेका बोमजनमाथि सिन्धुलीको हरिहरपुरगढी 6मा बोमजनमाथि गोली प्रहार भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। प्रहरीका अनुसार 3 जनाको समूहमा आएका व्यक्तिले मोटरसाइकलमा सवार रहेको बोमजनमाथि गोली प्रहार गरेका हुन्। श्रम स्वीकृति भएका नेपालीलाई भारतीय विमानस्थलबाट विदेश जाँदा एनओसी नचाहिने। श्रम स्वीकृति भएका नेपाली नागरिकहरूलाई भारतको विमानस्थलको प्रयोग गरेर विदेश जाँदा नो अब्जेक्सन सर्टिफिकेट नचाहिने भएको छ। दिल्लीस्थित नेपाली राजदूतावासले साउदी अरब, कतार, कुवेत, संयुक्त अरब इमिरेट्स, ओमान, बहराइन, इराक, लिबिया र लेबनान जस्ता देशमा जाँदा यस दूतावासबाट एनओसी लिनुपर्ने, तर वैदेशिक श्रम स्वीकृत लिएका नेपाली नागरिकहरूलाई भने एनओसी आवश्यक नरहेको जनाएको हो। काभ्रेमा छोराले गरे 74 वर्षका बाबुको हत्या। आफ्नै बुवाको हत्या गरेको आरोपमा प्रहरीले छोरालाई पक्राउ गरेको छ। प्रहरीले जिल्लाको नमोबुद्ध नगरपालिका वडा नम्बर 7 धारापानी स्थित पुजारी थुम्का बस्ने 74 वर्षका बलबहादुर श्रेष्ठको हत्या गरेको आरोपमा उनका 44 वर्षका जेठा छोरा रामलाल श्रेष्ठलाई पक्राउ गरेको हो।
कार्तिक 8 गते बलबहादुर श्रेष्ठ र उनका जेठो छोरा रामलाल श्रेष्ठबीच अंशबण्डका विषयमा विवाद भएको थियो। विवादकै बीचमा रामलालले बुवालाई अनुहार र टाउकोमा मुक्काले प्रहार गरेका थिए भने हँसिया र फलामको आग्लो प्रहार गरी घाँटी थिचेर हत्या गरेका थिए। सिनेटको अनुमति बिनै आफ्ना मान्छेलाई महत्त्वपूर्ण पदमा राख्न चाहन्छन् ट्रम्प। अमेरिकी संसदको माथिल्लो सदन सिनेटमा रिपब्लिकन पार्टीको बहुमत छ। यस्तो अवस्थामा सिनेटमा छिट्टै पार्टीको नेता चयन हुने भए पनि डोनाल्ड ट्रम्पले सिनेटको भोट नलिइकनै केही महत्त्वपूर्ण पदमा नियुक्तिको अधिकार दिन सम्भावित उम्मेद्वारलाई दबाब दिन थालेका छन्। यसो गरेर डोनाल्ड ट्रम्पले आफ्नो शपथ ग्रहण अघि नै डेमोक्रेटिक पार्टीसँग बचेखुचेको अलिकति शक्तिलाई पनि अवरुद्ध गर्न चाहन्छन्। अमेरिकी संविधान अन्तर्गत मन्त्री परिषद र न्यायिक पद जस्ता महत्त्वपूर्ण पदहरूमा राष्ट्रपतिबाट नियुक्तिको लागि सिनेटको स्वीकृत आवश्यक छ। रुस र युक्रेनद्वारा एक अर्का विरुद्ध अहिलेसम्मकै घातक ड्रोन आक्रमण। रुस र युक्रेनले युद्ध सुरु भए यता एक अर्का विरुद्ध सबैभन्दा घातक ड्रोन आक्रमण गरेको छ। आइतबार रुसी रक्षा मन्त्रालयले भन्यो, हामीले युक्रेनी ड्रोनहरू 6वटा क्षेत्रमा रोकेका छौँ। तीमध्ये केही राजधानी मस्कोतर्फ गइरहेको थिए, जसका कारण मस्कोका 3 प्रमुख विमानस्थलबाट उडानहरू डाइभर्ट गर्नु परेको थियो। युक्रेनी वायुसेनाका अनुसार रुसले शनिबार राति 145वटा ड्रोन आक्रमणहरू गरेको थियो, जसले देशको हरेक भागलाई लक्षित गरेको थियो। तीमध्ये अधिकांशलाई खसालिएका थिए।